न्याय दिलाउनको लागि न्यायालयमा बसिरहेको छ, उसको घरमा आगो लगाउँछौँ, त्यसपछि चाहिँ अपराधीको घरमा आगो लगाउँछौँ र त्यसपछि हामी लास्टमा गएर चाहिँ न्यायालयमा आगो लगाउँछौँ। हामी जो कोही त्यो घटनामा संलग्न हुने, त्यो अपराधीहरूलाई सघाउने पनि अपराधी नै हुन् र अपराधीहरूको चाहिँ अपराध ढाकछोप गर्नेहरू झन् महाअपराधी हुन् चाहिँ हामी भन्छौँ।
यदि त्यो घटना गुमगाम भयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी त्यो घटना मैले तपाईँलाई भनिसकेँ, त्यो घटना यदि गुमगाम हुन्छ भने हामीले निरन्तर रूपमा खबरदारी मात्रै गरिरहेका छौँ अहिलेसम्म र आशावादी छौँ र हाम्रो नेपालको कानुनले साँच्चीकै न्याय दिलाउनेछ भनेर। यदि त्यो घटनालाई गुमगाम बनाइन्छ र अपराधीलाई चाहिँ उम्काइन्छ भने हामी सिधै न्यायालयमा, न्यायाधीशहरूको घरमा र अपराधीको घरमा गएर चाहिँ आगो लगाउने सामर्थ्य हामी दुईजना चेलीहरूमा मात्रै भए पनि छ। यो चाहिँ हामी खबरदारी दिन चाहन्छौँ। चाहिँ निवेदनै नलिने कुराहरू बाहिर आइरहेको थियो। त्यति बेला हामीले बाहिर आएको कुरा मात्रै होइन, हामीले चाहिँ त्यहाँ प्रत्यक्ष साथीहरूबाटै सुनेको तथ्य कुरा हो। त्यस कारणले गर्दाखेरि हामी सडकमा जबसम्म सडकमा नआएर सडक तात्दैन, मान्छेहरूले चाहिँ बोल्दैन, नबोल्दासम्म चाहिँ सरकारले सुन्दै नसक्ने हाम्रो यो परम्परा नै भइसक्यो। आजको मात्रै घटना होइन, यो एउटा प्रतिनिधि घटना मात्रै हो, यो एउटा तत्कालको घटना मात्रै हो। विभिन्न किसिमका महिला हिंसा भइराख्दाखेरि, महिलामाथि विभिन्न किसिमका घटनाहरू घटिराख्दाखेरि महिला मात्रै नभएर हाम्रो नेपाली समाजमा, नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने विभिन्न किसिमका घटनाहरू घट्दाखेरि पनि यसरी नेपाली जनताहरू, नेपाली महिलाहरू सडकमा आएर नचिच्याएसम्म चाहिँ न्याय नपाइरहेको अवस्था हामीले तमाम देखिरहेका छौँ।
चिच्याउनलाई त पहिला निर्मला पन्तको हत्या हुँदाखेरि जुन बलात्कारपछि हत्या भयो, त्यस्ता खालका घटनाहरू पनि सामाजिक सञ्जाल लगायत सडक पनि राम्रैसँग तात्या थियो। ठुला ठुला मिडियाहरूले पनि त्यसलाई वाच गरे, त्यसलाई पनि गुमगाम पारियो त्यो घटनालाई। अहिले पनि त्यस्तै हुने के हो भन्ने पनि लागिरहेछ। के छ तपाईँको विचार त्यसमा?
त्यसमा चाहिँ हामी पटक्कै पनि त्यस्तो हुन दिने छैनौँ, किनभने निर्मला पन्त जस्तै कैयौँ चेलीहरूका घटनामा चाहिँ अब अपराधी नै सार्वजनिक नभएको अवस्था थियो, अपराधी नै को भनेर पत्ता नलागेको अवस्थामा चाहिँ घटनाहरू सजिलै दबाउन सकियो। खबरदारी गर्दा गर्दै पनि त्यो घटनामा चाहिँ दोषीले न्याय के अरे दोषीले चाहिँ कारबाही भोग्न पाएन। त्यसका बावजुद अहिले चाहिँ अहिलेको इनिसा विकको उसमा हेर्नुहुन्छ भने चाहिँ अब त्यही घटना स्थलमै घटना अपराधीहरू चाहिँ कुरेर बसेको अवस्था छ। उनीहरूले चाहिँ कुन खालको गतिविधिहरू गरे भन्ने कुराहरू, त्यो अस्थायी साधनहरू पनि त्यहीँ छन् छताछुल्ल भन्ने कुराहरू, सबै कुराहरू देख्दा देख्दै अनि त्यो निर्मम तरिकाले चाहिँ एकैजनाले गर्न नसक्ने किसिमको त्यो हत्या गरिएको छ। त्यो सबै देख्दा देख्दै चाहिँ कानुनी कारबाही गर्न सक्दैन भने चाहिँ नेपाली राज्यको चाहिँ हामी एकदमै घोर विरोध गर्न चाहन्छौँ हामी।
त्यसमा चाहिँ लेडिज मात्रै नभएर जेन्ट्सको मात्रै नभएर लेडिजको पनि कतै गल्ती थियो कि, तपाईँको के भन्नुहुन्छ त्यस विषयमा?
लेडिजको त्यति लेडिजको चाहिँ बलात्कार भएर मारि नै पर्ने के गल्ती हुन्छ? तपाईँहरूले भनिराख्दाखेरि कतिपय साथीहरूले क्वेसन गरिराख्नु भएको छ, सोधेर जानुपर्ने, अनि उसमा कुनै अनुशासनको कमी थियो कि संस्कारको कमी थियो कि भनिराख्दाखेरि तपाईँहरूले त्यो अपराधीहरूले चाहिँ बलात्कार गर्नको लागि गयौँ भनेर घरबाट के सोधेर निस्केका थिए त? हाम्रो यो प्रश्न छ कि हाम्रो नेपाली समाजले विभिन्न किसिमका ट्यागहरू महिलामाथि लगाइराख्दाखेरि चाहिँ त्यही पुरुषमाथि, त्यही अपराधी, त्यत्रो महाअपराध गर्ने अपराधीलाई चाहिँ कुन दृष्टिकोणले हेरिएको छ? अझै पनि त्यही अपराधीलाई चाहिँ ढाकछोप गर्नको लागि, प्रोत्साहन गर्नको लागि विभिन्न कुराहरू महिलामाथि प्रश्न उठाइएको छ, ताकि हामी कुनै पनि हालतले चाहिँ यो स्वीकार्न सक्दैनौँ कि उनकै कारणले केही यत्रो ठुलो घटना घट्यो कि भन्ने कुरामा चाहिँ हामी 1% पनि स्वीकार्न सक्दैनौँ। किन स्वीकार्न सक्दैनौँ भने बलात्कार हुन सक्थ्यो, माया प्रेममा हुन सक्थ्यो, उनीहरूको चाहिँ सम्झौतामा कुनै पनि सम्बन्ध हुन सक्ला, त्यो केही हदसम्म हुन सक्ला, तर उसले चाहिँ ज्यानै फाल्नुपर्ने गरेर आफ्नो आफ्नो चाहिँ ज्यानै सुम्पिनु पर्ने गरेर चाहिँ कुनै पनि गल्ती हो, उसको कमजोरी हो जस्तो हामीलाई लाग्दै लाग्दैन।
तपाईँहरू एकपक्षीय हुनुहुन्छ त्यसो भए?
एकपक्षीय नै हो हामी, किनभने हिजोका दिनहरूमा चाहिँ विभिन्न किसिमका यस्ता घटना घट्दाखेरि हाम्रो नेपाली छोरीचेलीहरूका घटनामाथि सरकारले चाहिँ गम्भीर रूपमा चाहिँ नलिएको कारणले गर्दाखेरि झन् त्यस्तै अपराधीहरूलाई चाहिँ प्रोत्साहन गरेको कारणले गर्दा आज फेरि यस्ता घटनाहरू दिनौँ दिन बढिरहेका छन्। त्यस कारणले हामीले अपराधले कुनै पनि एङ्गलबाट सपोर्ट गर्नै सक्दैनौँ। जो कोही त्यो घटनामा संलग्न हुने, त्यो अपराधीहरूलाई सघाउने पनि अपराधी नै हुन् र अपराधीहरूको चाहिँ अपराध ढाकछोप गर्नेहरू झन् महाअपराधी हुन् चाहिँ हामी भन्छौँ।
तपाईँलाई जस्तै मानौँ कि त्यो घटनामा मानौँ एउटा मानौँ त्यो घटनामा तपाईँको जेन्ट्सप्रतिबाट तपाईँको भाइ आफ्नो भइदिएको भए पक्ष कता लिनुहुन्थ्यो?
मेरो भाइ आफ्नो भएको भए खुल्लम खुल्ला ल्याएर चाहिँ नेपालको कानुनले के सजाय दिलाउँछ त्यो सजाय चाहिँ म दिलाउनको लागि एकदम अगाडि आएर एकदमै सबैको अगाडि ल्याएर चाहिँ त्यो कानुनी कारबाही गराउनको लागि एकदमै तयार हुन्थेँ म।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्छौँ भने सरकारलाई चाहिँ हामीले के भन्न चाहन्छौँ भने हामी सडकबाट चिच्याइरहेको छौँ, हामी एक्लै भए पनि चिच्याउने छौँ। अब आइन्दा त्यस्ता घटनाहरूको चाहिँ सबै कुराहरू छर्लङ्ग हुँदा हुँदै पनि, सबै कुराहरू देखिँदा देखिँदै पनि, अपराधीहरू स्पष्ट हुँदा हुँदै पनि कुनै पनि कारणले गर्दाखेरि कुनै पनि ट्याग लगाएर कुनै विभिन्न बहानामा चाहिँ घटना अपराधीहरूलाई ढाकछोप गरेर अपराधीहरूलाई चाहिँ उम्काउन खोजिन्छ भने हामीले सबैभन्दा पहिला जसले न्यायालयमा बसेर न्यायको चाहिँ काम गर्न, न्यायको चाहिँ न्याय दिलाउनको लागि न्यायालयमा बसिरहेको छ उसको घरमा आगो लगाउँछौँ, त्यसपछि चाहिँ अपराधीको घरमा आगो लगाउँछौँ र त्यसपछि हामी लास्टमा गएर चाहिँ न्यायालयमा आगो लगाउँछौँ।
यदि त्यो घटना गुमगाम भयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी त्यो घटना मैले तपाईँलाई भनिसकेँ, त्यो घटना यदि गुमगाम हुन्छ भने हामीले निरन्तर रूपमा खबरदारी मात्रै गरिरहेका छौँ अहिलेसम्म र आशावादी छौँ र हाम्रो नेपालको कानुनले साँच्चीकै न्याय दिलाउनेछ भनेर। यदि त्यो घटनालाई गुमगाम बनाइन्छ र अपराधीलाई चाहिँ उम्काइन्छ भने हामी सिधै न्यायालयमा न्यायाधीशहरूको घरमा र अपराधीको घरमा गएर चाहिँ आगो लगाउने सामर्थ्य हामी दुईजना चेलीहरूमा मात्रै भए पनि छ। यो चाहिँ हामी खबरदारी दिन चाहन्छौँ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।